नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ आफ्नै युट्युब च्यानल नेपाल आर्टिकल लाइभको साथमा म भीमबहादुर ओली। विदेशमा जानुभन्दा नेपालमै बसेर केही गर्न सकिन्छ भन्ने थुप्रै उदाहरणहरू छन्, त्यो मध्येमा म एक पनि पर्दछु। आज मैले गरेको बटै पालन व्यवसाय सम्बन्धी केही दृश्यहरूमा तपाईलाई देखाउन गइरहेको छु र त्यो दृश्य हेर्नुभन्दा पहिले मेरो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला भन्ने आशा गर्दछु। र अरू अब चाहिँ म तपाईहरुलाई देखाउन चाहन्छु मेरो बटै पालन व्यवसायका केही दृश्यहरू। यो चाहिँ मैले बनाएको बटाइको खोर हो। यो खोर मैले आफैले बनाएको हो युट्युबमा हेरेर। यो भित्र बटाइहरू यसरी छन्, हेर्नुहोस्, देख्न सकिन्छ यहाँबाट। अनि थुप्रै बटाइहरू छन्। यहाँ एउटा लेभल भयो, मैले त्यस्तै गरेर यहाँ अर्को लेभल पनि गराएको छु। यहाँ पनि थुप्रै बटाइहरू छन्। र यो चाहिँ पानी दिने भाँडो हो, यसरी पानी दिने भाँडो राखिएको छ। र यसको साइडतिर चाहिँ यो यताको साइडतिर छ, यो साइडतिर भनेको यो चारो दिने भाँडो हो। म तपाईँहरूलाई अलि ढोका खोलेरै देखाउन चाहन्छु। यो भनेको चारो छ, यसमा चारो दिइन्छ, यो साइडपट्टि राख्नुपर्ने हुन्छ। र अर्को कुरा यसमा के छ भन्नुहुन्छ भने यसरी यो बटाइ राख्ने लेभल भनेको अलि उताको उचाइभन्दा यताको उचाइ चाहिँ अलि तल बनाउनु पर्ने हुन्छ। त्यसैले यहाँ उतापट्टि कारेको अन्डाहरू यहाँबाट सर गुरेर आउँछ, यहाँ आस्नाबाट गुरेर आएर यहाँनिर अड्डिन्छ। यहाँ हेर्नु, यहाँ पछाडिपट्टि माथि माथिसम्म यहाँ अन्डा पारेको हुन्छ बटाइले, त्यहाँबाट सर गुरेर आएर यहाँनिर यो चाहिँ अन्डाको भाग हो, यो अन्डा अड्डिन्छ, यहाँ अन्डा अटिने भयो। अब यसका बच्चाहरूबारे पनि म देखाउन गइरहेको। यो चाहिँ मेरा बटाइका बच्चाहरू हो। यसमा चाहिँ 300 चल्लाहरू छ। यो अहिले चाहिँ 11 दिनको भयो। अब चाहिँ करिब करिब बिक्री गर्ने समय पनि यसको भइसकेको छ र अर्डर पनि फुल भइसकेको छ। उहाँहरूलाई अब 3 हप्ताको हुन बित्तिकै मैले सप्लाई गर्नुपर्ने हुन्छ। र अर्को के छ भन्नुहुन्छ भने त्योभन्दा यतातिर चाहिँ हामीले यो आज 4 दिनको बच्चाहरू छ। यो चाहिँ 4 दिनको भयो, यसमा चाहिँ 500 छ। यसमा यो राखेको 4 दिन भएको छ र यसमा चारो पनि दिएको छ। तापक्रम पनि यसरी मिलाउनु पर्ने हुन्छ। यसमा सबभन्दा यो बटैको बच्चाहरूलाई चाहिँ निक्लिएको सुरुको दिनमा 37 डिग्री चाहिँ तापक्रम चाहिन्छ र त्यसपछि दिनको 2-2 डिग्री घटाउँदै ल्याउनु पर्ने हुन्छ। र अनि यिनी बच्चाहरू भए। अब यिनी बच्चाहरू कहाँबाट कसरी निकाल्ने त त्यो खोरमा भन्ने तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ। त्यो जिज्ञासा पनि म तपाईहरुलाई मेटाउन चाहन्छु। बटाइले अन्डा काटिसकेपछि मैले आफैले बनाएको एउटा ह्याचरिङ मेसिन छ, त्यो मेसिनमा मैले चल्ला उत्पादन गर्ने गर्दछु। त्यो मेसिन पनि तपाईहरुलाई देखाउन गएको छु आज। त्यसमा चाहिँ मैले चल्ला उत्पादन गरिसकेपछि तलको सानो चल्लाहरू बच्चाहरू राख्ने खोरमा राखेर चाहिँ मैले हुर्काउने गर्दछु। अब त्यो खोरतर्फ लागौँ। यो चाहिँ ह्याचरिङ मेसिन भयो, मैले आफैले बनाएको। यो चाहिँ पावर कन्ट्रोलर हो। अन्डाबाट चल्ला निक्लिन 37.5 पावर चाहिन्छ। त्योभन्दा बढी भयो भने यो चाहिँ बत्ती अटोमेटिक लिप्ने गर्दछ। अनि त्यो पारीको टेम्परेचर नाप्ने हो, उता यो भित्तातिर टाँसेको यो टेम्परेचर नाप्ने हो। यो भनेको चाहिँ ह्युमिडिटीको लागि यहाँ पानी राख्नु पर्दछ, पानी राख्नुपर्ने हुन्छ। यो पानी राखिएको छ। यहाँ चिमहरू जडान गरिएको छ, यो चिम हो। र यिनी अन्डाहरू यसरी राख्नुपर्छ र यो अन्डालाई साँझ बिहान चलाउनु पर्ने हुन्छ। बिहान एकपट्टि फर्काइदियो, फेरि बेलुकातिर अर्कोपट्टि फर्काउनु पर्ने हुन्छ। त्यसपछि अन्डा राखेको 17-18 दिनमा बच्चाहरू यसरी यहाँबाट निक्लिन्छ। यो चाहिँ ह्याचिङ मेसिन।